Good morning. Hello, hello, welcome to my channel. अहिले बज्यो बिहानको 7। अर्ली मर्निङ नै हामी थोरै थोरै मेकअप गर्छौँ है त। मेकअप एज इन बेसी चाहिँ स्किन केयर गर्छौँ, जो मैले गरिसकेँ है। मैले मोइस्चराइजर लगाएँ, सनस्क्रिन भरभरकै लगाएँ होइन, किनभने म दिउँसो रिअप्लाई गर्न पाउँदिनँ। आज दिनभरि म बिजी हुनेछु, त्यही भएर मैले धेरै सनस्क्रिन लगाएँ। त्यसमाथि थोरै थोरै फाउन्डेसन हो कि होइन जस्तो, अनि थोरै थोरै आइलाइनर त्यो पनि हो कि होइन जस्तो, अनि लिपस्टिकलाई चाहिँ मैले लिप्समा लगाउनुभन्दा मैले चिक्समा लगाएँ। चिक्समा एज अ ब्लसर। अघि मैले ब्लसर, साँच्चैको ब्लसर पनि लगाएको थिएँ, तर खासै काम गरे जस्तो लागेन। अनि यो लिपस्टिकलाई एज अ ब्लसर म यहाँ युज गर्दैछु। यहाँहरूको पनि लिपस्टिक छ, यसरी नै तपाईँहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ एज अ ब्लसर। लिप्सलाई मोइस्चराइज गरौँ विथ SPF 5 को पपया वाला लिप गार्डसँग है त।
What?
अरे, कहना क्या चाहते हो?
अब लिप्समा चाहिँ म स्पेसली खासै लिपस्टिक लगाउँदिनँ। अब लिपस्टिक लिप्समा नलगाएर कहाँ भन्नुहुन्छ होला, त्यही चिक्समा हो। लिक्विड लिपस्टिक लगाएँ मैले थोरै, एज अ टिन्टेड लिप्स देखाउनलाई मात्रै। मलाई हेभी लिपस्टिक एकदमै सफोकेटेड फिल गराउँछ, त्यही भएर नो लिपस्टिक्स। बाँकी रहेको थोरै हातमा केही छ भने त्यो पनि गालैमा लगाउँदा हुन्छ। Everything goes on your cheeks, no worries at all. अब तपाईँहरूलाई लाग्दै होला म चाहिँ कहाँ जानलाई यति धेरै मेकअप गर्दैछु। नो, यति धेरै होइन, अर्ली मर्निङ यसरी रेडी हुँदैछु भन्दाखेरि आज चाहिँ म जाँदैछु एउटा इभेन्टमा। आफ्टर 8-9 मन्थ्स म कुनै इभेन्ट गर्दैछु। बिचमा मैले किन गरिनँ भन्दाखेरि चाहिँ नि म धेरै महिनादेखि, हुन त म 2 वर्षदेखि बिरामी थिएँ, तर सिभियर बिरामी चाहिँ म 1.5 वर्ष अगाडि भएको थिएँ। अनि योचोटि पनि मैले 7-8 महिना बिरामी भएँ।
गजब बेइज्जती है।
त्यो भएको हिसाबले मैले मेरो हेल्थ कन्डिसनलाई ख्यालमा राख्दै, ध्यानमा राख्दै, अर्को कुरा चाहिँ हेल्थले मलाई बाहिर जान दिएन। अर्को स्याड कुरा चाहिँ मेरो आवाज थिएन बिचमा है। आवाज थिएन मतलब यहाँ म मोइस्चराइजरसँग पुरा फाइट गर्दैछु। यो हातमा मोइस्चराइजर अलरेडी लागेको भएर पम्प गर्न गाह्रो भयो एक हातले। Anyways, let's come back to the point. मेरो चाहिँ बिचमा आवाज थिएन। आवाज थिएन मतलब म बोल्न त सक्थेँ थोरै थोरै, तर बिचमा त्यो बोल्नेवाला आवाज पनि थिएन मेरो केही टाइमको लागि। अनि म एमसी गर्छु, एमसी गरेको अलमोस्ट 11-12 वर्ष भइसक्यो। अनि मेरो आवाजमा चाहिँ फ्लो थिएन। अनि नेपाली शुद्ध वर्डहरू पनि प्रोनाउन्स गर्नलाई एकदम गाह्रो हुने, वर्डहरू पनि मेरो दिमागबाट मिसिङ हुने, त्यो खालको प्रब्लम त पहिला थियो, अहिले पनि धेरै हदसम्म छ। र शुद्ध बोल्नु, नेपाली बोल्नु होइन, यी कुराहरू फ्लोमा बोल्नु कतिको इम्पोर्टेन्ट छ भनेर तपाईँहरू जतिजना एमसी गर्नुहुन्छ यहाँहरूलाई एकदमै धेरै थाहा होला यसको इम्पोर्टेन्स। एनिवेज, अब यति लामो टाइमपछि म प्रोग्राम गर्दैछु भने अलिकति एक्साइटेड छु, ड्रेसअप गरेँ। हो न, अब यहाँनिर के प्रब्लम भयो भने स्कर्ट त लगाएको थिएँ ग्रिनवाला होइन, तर त्यसमा अलिकति आयरन गर्नुपर्ने रहेछ, तर यहाँनिर बत्ती छैन। म फेरि पनि चेक गरिरहेको छु, बत्ती छैन। अब आयरन गर्न नपर्ने स्कर्टहरू पनि छन्, तर छोटा छोटा छन्, अलिकति आजको प्रोग्रामको लागि सायद नहोला अप्रोप्रिएट। त्यही भएर मैले यो छोटी बच्ची की तरह एक जामा पहन ली। ओके, एउटा सानो छोटो जामा मैले लगाएँ। जामा सँगसँगै फुर्का लगाउन जरुरी छ। अनि यो ब्यागको स्ट्रगल चाहिँ के हो भन्दाखेरि यो ब्लू कलरको ब्याग चाहिँ मैले रेडी गराएको थिएँ, त्यही स्कर्ट अघि ग्रिन कलरको स्कर्ट लगाउँछु भनेर, तर भइदियो के भने अब बत्ती भएन, आयरन गर्न पाइनँ। अब जे जति छन् त्यहाँ मैले लगाएको सामानहरू यो ठुलो धोक्रो जस्तो ब्यागमा लगाउँदैछु, ताकि मलाई रफली हिँड्नको लागि पनि सजिलो होस्। यो पाउचभित्र मेरो इमर्जेन्सी किट्सहरू, मेरो सासको लागि, मेरो आँखाको लागि, अनि केही पेन किलरहरू छन्, इनकेस कतै चाहियो भने है त।
अब यो धोक्रो जस्तो ब्याग रेडी भयो। बिचरा सानो टाइनी ब्युटिफुल ब्याग घरमै बस्ने भयो। एनिवेज, नो प्रब्लम, मसँग मलाई चाहिँ ब्यागसँग किन्ने प्रब्लम हुँदैन। अब हामी हेरौँ जुत्ताहरू यहाँ के के छन्। जुत्ता त लगाउन पर्यो। अब यो ड्रेस एकदमै धेरै क्युटवाला ड्रेस भयो। म चाहिँ आजभोलि खै क्युटवाला ड्रेस अलि लगाउन कस्तो मलाई हाँस उठ्छ आफै। तर एनिवेज, समयले साथ दिएन, बत्तीले साथ दिएन। हामी नेपालमा बस्छौँ, होइन? नेपालमा बसेपछि यसरी सानोतिनो कम्प्रोमाइज गर्न आवश्यक छ। अब यहाँ जुत्ता चप्पल जे जे भेटिन्छ हेरौँ। मसँग दुईवटा चप्पल आयो यहाँनिर, हिल्सहरू, एउटा ब्ल्याक, एउटा pink. Good for my outfit, होइन? ब्ल्याक लगाए पनि, पिङ्क लगाए पनि, तर I'm not a heel girl at all. I'm a shoe girl all the time, 99.9%. So यहाँनिर पिङ्क पनि छ, वाइट पनि छ। तर मलाई चाहिँ यो पिङ्क लुगा चाहिँ लगाउन एकदमै फेरि लाज लाग्छ। खै किन लाज लाग्छ, लाज लाग्छ। त्यही भएर एनिवेज आज यस्तै भयो, पिङ्क वाइट भयो, सुज पनि पिङ्क वाइट लगाइदिउँ भन्ने कुरो मात्रै हो। अदरवाइज यसरी म मिलाएर क्युट भएर हिँड्ने मान्छे चाहिँ अलमोस्ट होइन। मेरो आउटफिट चाहिँ यस्तो भयो, अलिकति रफ, अलिकति क्युट। अब नाच्दै नाच्दै हिँडौँ। त्योभन्दा पहिला मैले जस्तै छोटो छोटो कपाल काट्नु भएको छ भने चाहिँ यसको टुप्पीमा चाहिँ टुइक्क घुमाउन नबिर्सिनु होला, किनभने तपाईँको कपालको क्वालिटी जतिकै राम्रो भए पनि सुत्दाखेरि यताउता बाँध्दा के के गर्दा तपाईँको कपाल बाङ्गो हुन्छ। आँखामा औषधि लगाउन is mandatory. अब जाउँ हामी। जानुभन्दा पहिला भगवान्लाई नमस्ते गरौँ। मैले बिहानै दियो त बालेको हो, 5 बजे, 5 बजे निन्द्राबाट उठेको हो म, तर दियो फेरि मरेछ। फेरि म दियो अगेन बाल्दैछु। दियो बालिसकेपछि हामी अलिकति टिका लगाउँ, येल्लो टिका। Why yellow टिका? Because it's Thursday. Thursday म येल्लो टिका लगाउँछु, इफ लगाएँ भने। पानी, पानी, पानी। पानी ले लो, पानी ले लो। Okay, now everything is done. Let's go, let's go, let's go, let's go, let's go. It's heavy now. How come heavy? Okay, no worries. भारी सामान लाउँदा अझ धेरै हेभी हुनेवाला छ। And I know that I'm prepared for that. Okay, yellow tika, yellow Hasin tika, yellow yellow tika. My hair looks so comedy, maybe. It's okay, but it's okay. Let's go. Let's go. म भूत आएको जस्तो लागेर क्या।
2 hours later.
Finally म चाहिँ गेम भएको ठाउँमा आइपुगेँ। अनि कति धेरै घाम छ क्या, म भन्नै सक्दिनँ तपाईँहरूलाई कति धेरै घाम छ। बिचारे प्लेयर्सहरू जो जो ग्राउन्डमा हुनुहुन्छ, कसरी बसिरहनु भएको छ, कसरी खेलिरहनु भएको छ, I don't know. अब त्यो चाहिँ प्लेयर्सहरू भएर सायद उहाँहरूको एनर्जी त्यस्तै छ होला, नत्र भने बाहिर चाहिँ एकदमै धेरै घाम छ। म चाहिँ स्टेजमा आइपुगेँ। अब चाहिँ नि गेमहरू मैले अलिअलि क्लिक गरेँ। त्योभन्दा पनि इम्पोर्टेन्ट काम चाहिँ म एज अ एमसी सबै गेमको इन्फर्मेसन, गेस्टहरूको इन्फर्मेसन, एक्टिभिटिजको इन्फर्मेसन सबै लिनुपर्ने भएको हुनाले म चाहिँ यहाँ मेरो कामतर्फ लाग्दैछु। अनि यहाँ चाहिँ मलाई उहाँ आएर, उहाँ भनेको चाहिँ अर्गनाइजर हो उहाँ चाहिँ, अनि मलाई ब्रेकफास्टको लागि भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ बिहानै ब्रेकफास्ट गरेर गएको होइन। ब्रेकफास्ट हेभी ब्रेकफास्ट त होइन, तर क्युकम्बर र मैले एप्पल खाएर म गएको थिएँ। त्यही भएर अहिले भोक थिएन। म त्यहाँ पुगेको होला अलमोस्ट 10 बजेतिर, 9:30, 10 बजेतिर होइन। अनि मैले भने भरे खान्छु, भरे खाउँ न त भनेर म मेरो काम सघाउनतर्फ लागेँ। मैले उता एकदमै बारम्बार भित्तातिर हेरिरहेको छु, किनभने बेसिक गेमको इन्फर्मेसन मैले त्यहाँबाट लिँदैछु, त्यही भएर उतातिर म हेर्दैछु। अनि गर्मी यति धेरै छ यहाँनिर अलरेडी, बिहानको 10-11 बजे नै यति धेरै गर्मी छ, दिउँसो कस्तो होला भगवान् जाने, भगवान् हामीलाई बचाउनुहुन्छ होला होइन। अनि आज ठुलो ब्लन्डरवाला मिस्टेक के गरिएछ भने यो मेरो चस्मा चाहिँ यो प्लास्टिकको चस्मा लगाएर गएछु। आज चाहिँ मेटलवाला चस्मा लगाउन पर्थ्यो, किनभने चस्मा लगाउनु हुनेहरूलाई थाहा छ होला, मेटल र प्लास्टिकको चस्मा चाहिँ जब तपाईँ गर्मीमा हुनुहुन्छ, होइन, जब तपाईँ फगी प्लेसमा हुनुहुन्छ। यो प्लास्टिकवाला चस्मा चाहिँ जस्ट कम्फर्टेबल मात्रै हो घरमा बस्दा यताउता, ताकि मेरो केसमा चाहिँ मेटलको चस्मा यसरी बारम्बार फिक्स गर्न पर्दैन, तर त्यसले चाहिँ मेरो साइड साइडबाट एकदम टाइट गरेर मेरो टाउको दुख्ने भएर म मेटलको चस्मा अलमोस्ट धेरै जसो टाइम अभोइड गर्छु। तर आज चाहिँ बिर्सेछु घरैमा। एनिवेज, अब नभएको कुरालाई सम्झेर काम छैन। यही खुसियालीमा अब पानी पिउँ हामी। पानी पिउनको लागि बोतल खोल्न पर्यो, बोतल खोल्नको लागि प्लास्टिक च्यात्न पर्यो, प्लास्टिक च्यात्नको लागि मैले आज जिन्दगीमा यति धेरै स्ट्रगल गरेँ कि जुन चाहिँ मैले आजसम्म जिन्दगीमा गरेको थिइनँ। न त मेरो नेल्स लामो लामो छ, न त एक्सटेन्डेड नेल्स छ। यो भएको चाहिँ के हो भन्दाखेरि मलाई हाँस उठ्यो। पानी पिइसकेपछि मेरो अर्को काम हो माइक चेक गर्ने, यसको एङ्गल ठिक छ कि छैन भनेर। एङ्गल मतलब तपाईँहरू जो जो एमसी गर्नुहुन्छ अगेन तपाईँहरूलाई एङ्गल थाहा होला है त। यहाँनिर अगाडि गेम भइरहेछ। यो जुनियर च्याम्पियनसिप भएकोले सबै जुनियर कम्पिटिटरहरू मात्रै हुनुहुन्छ। सानो सानो नानीहरू बिचरा, यति धेरै घाम छ, क्यामेरामा त के घाम देख्नु, बाहिर रियलमा ओ my goodness, घाम कति धेरै हो। अब एकछिन गेम हेरौँ। बिचबिचमा मैले केही गेमहरू पनि हेरेँ। म केही भिडियोहरू सायद 2 मिनट, 1 मिनट, 1.5 मिनटको होला, होइन। आज एक दिने प्रोग्राम भएकोले यो 160-70 जना प्लेयर्सहरूलाई धेरै टाइम दिन सकेनौँ कम्पिटिसनको लागि, एकै दिनमा सकाउनु पर्ने भएको हुनाले भन्नुभयो उहाँ सरले। उहाँ जो अगाडि हिँडिरहनु भएको छ, उहाँ चाहिँ यहाँको मेन अर्गनाइजर पनि हो, मेन गुरु पनि हो। उहाँले त्यो भनिसक्नु भएपछि चाहिँ उहाँहरू बिहानदेखि लाग्नुभएको हो र यो गेम चाहिँ, यो कम्पिटिसन 1.5 मिनट, 2 मिनटमा सकाउने गरी बिहानैदेखि लागिरहनु भएको छ। केही फुल म्याचेसहरू मैले सायद खिचेको छु होला अथवा खिच्नेछु अगाडि, त्यो म अपलोड गरिदिन्छु युट्युबमा, तपाईँहरू गएर हेर्नुहोला है त। अनि यी नानीहरू बिचरा यति धेरै क्युट क्युट नानीहरू हुनुहुन्छ। त्यो हेलमेटभित्रको फेस, ओ my goodness, कति क्युटनेस। तर यहाँनिर हेर्नुहोस् उहाँको जोस, उहाँहरूको एनर्जी, उहाँहरूको डिसिप्लिन, उहाँहरूको skill. Just a clap for them. यहाँ चाहिँ दुई किसिमले यो प्रोग्राम हुन्छ। एउटा चाहिँ कम्पिटिसन हुन्छ, जुन चाहिँ इन्फर्मल प्रोग्राम भयो, त्यो चाहिँ अगाडिबाटै सुरु गर्नुहुन्छ र फर्मल प्रोग्राम जुन हुन्छ त्यो चाहिँ लगभग दिउँसो 10, 11, 12 बजेबाट स्टार्ट हुन्छ। त्यही फर्मल प्रोग्रामको एमसीको लागि चाहिँ उहाँहरूले मलाई इन्भाइट गर्नुभएको थियो अनि म यहाँ छु। अब यहाँ कसले जित्यो भन्दाखेरि red, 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 white, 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 white रिबनले जित्नुभयो यी सानो नानी। यसरी चाहिँ यहाँनिर गेम हुन्छ है त। अनि हामी अहिले वेट गरिरहेछौँ हाम्रो प्रमुख अतिथिज्यूलाई। उहाँ चाहिँ खेलकुद मन्त्री हुनुहुन्छ। उहाँलाई वेट गर्दा गर्दै मैले अलमोस्ट लेख्नुपर्ने कुराहरू लेखिसकेँ। रेफ्रीहरू चेन्ज हुँदै गेमहरू अगाडि बढिरहेका छन्। रेफ्रीहरू चाहिँ बिचबिचमा चेन्ज गराइराख्नुपर्ने हुन्छ, मेन रेफ्री र साइड रेफ्रिजहरू। अनि फाइनली मेरो काम आयो। डन्टरङ। प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। अब हामी प्रोग्राम सुरु गर्छौँ र प्रोग्राम सुरु गरेँ मैले। गर्दा गर्दै माइकको भोल्युम एकदमै कम थियो, त्यसैले माइकको भोल्युम बढाइदिनु भनेर भने। अनि कार्यक्रम अगाडि बढ्दैछ यसरी। अनि मेरो क्यामेरा एङ्गल चाहिँ सो दुःख लाग्दो भयो होला, प्लिज don't mind, किनभने यो भिडियो चाहिँ मैले एज अ भिडियो खिच्नुभन्दा पनि यहाँ कन्टेन्टलाई लिङ्क गर्नको लागि मैले भिडियो खिचेको भएर यो एङ्गल यस्तो छ। म आफैले खिचेको भिडियो अगाडि क्यामेरा राखेर, अदरवाइज भिडियो खिच्नलाई त्यहाँ धेरैजना मान्छे हुनुहुन्थ्यो। यदि मैले भनेको भए उहाँहरूले खिचिदिनुहुन्थ्यो। त्यहाँनिर भिडियोग्राफरहरू पनि हुनुहुन्थ्यो, फोटोग्राफरहरू हुनुहुन्थ्यो। अब यो कराटेसँग चिनजान भएको त कति वर्ष भइसक्यो, त्यहाँनिर भाइहरू हुनुहुन्थ्यो, बहिनीहरू हुनुहुन्थ्यो, तर मलाई चाहिँ अप्ठ्यारो पनि लाग्यो र यो चाहिँ लिङ्क गरेको मात्रै हो कन्टेन्टलाई, त्यही भएर भिडियो खिच्न, भिडियोको एङ्गल, त्यसैले प्रपर भिडियो खिच्न खासै आवश्यक छैन जस्तो लाग्यो। अनि म आफैले खिच्न थालेँ अनि एङ्गल यस्तो भयो। अनि मेरो स्ट्रगल हेर्नु, यहाँ गर्मीले यतिसम्म भयो कि मैले चस्मा निकालेर पसिना पुछ्नुपर्ने अवस्था, यति धेरै चस्मा झरेको गर्मीले। मलाई यस्तो लागिरहेको थियो चस्मा आज जिन्दगीमा फर्स्ट टाइम लगाइरहेको छु, तर चस्मा लगाएको अलमोस्ट 15-16 वर्ष भइसक्यो। गुडनेस। यसका साथसाथै प्रोग्राम पनि सकिसकेको छ। बिचमा मैले क्लिप्सहरू केही खिच्न पाइनँ, म एकदमै बिजी भएँ, म उभिएको उभिएकै बोलेको बोलेकै भएँ, त्यही भएर मैले केही खिच्न पाइनँ। उहाँहरूलाई स्लो मोसनमा पुरा हानिदिएको, किनभने दिनभरि थाक्नुभयो होला, अलिकति स्लोली नै हिँड्नुहोस् भनेर। That's a bad joke. यो बिचमा धेरै एक्टिभिटिजहरू भए जुन चाहिँ मैले तपाईँहरूलाई क्लिपै खिच्न पाइनँ, किनभने म एकदम बिजी भएँ। But that's what I enjoy the most. अहिले चाहिँ ठ्याक्कै कति चाहिँ बजेछ भन्दाखेरि स्लो मोसनमा भएकोले घडी अलिकति ब्लर भयो, म तपाईँहरूलाई देखाउँछु। ठ्याक्कै चाहिँ नि अहिले 5 बज्नलाई 4 मिनट बाँकी रहेछ।
And my हालत is so खराब।
अनि एकछिन उहाँ बेबीसँग कुरा गरेर म चाहिँ यहाँ रेस्टुरेन्टमा आइपुगेँ। उहाँ बेबी चाहिँ सानो बेबी हुनुहुन्थ्यो, झ्यालमा बसेर माथि आकाशको चरा झारिदिनु भनेर लट्ठी बोकेर बसिरहनु भएको थियो तिनवटा। त्यही भएर उहाँसँग म एकछिन कुरा गरेँ, रमाइलो कुरा होइन। अनि म यहाँ आइपुगेँ रेस्टुरेन्टमा, कपाल बाँध्दैछु, यति धेरै गर्मी भयो। अब कपाल बाँधेर चाहिँ नि मैले सोचेको थिएँ म चाहिँ प्रोग्राम सकेर म सिधै घर जान्छु, घर गएपछि चाहिँ हुन्छ नि अब नुहाएपछि खानुको मजै बेग्लै, तर म यहाँनिर भोकले फेन्टै हुन्छु जस्तो लागेर, घर पुग्दिनँ जस्तो लागेर म यहाँ आइपुगेँ केही खानको लागि। हुन त उहाँहरूले बिहानै केही अफर गर्नुभएको थियो खानालाई, म खानै भ्याइनँ। अब बेलुका यहाँ आइपुग्दा त 6 बजिसकेको छ। अनि यो चाहिँ वज्रबाराही मन्दिर यदि आउनु भएको छ भने यो चाहिँ वज्रबाराही मन्दिर एरिया हो, ठुलो एरिया छ। यो चाहिँ थोरै क्लिप्स मात्रै मेरो क्यामेराले मेरो साइडले जति भ्यायो त्यति मात्रै म तपाईँलाई देखाएँ। अनि रेस्टुरेन्टको यो डेकोरेसनहरूमा हेर्दै पेटमा मुसा कुदाउँदैछु।
भाइको चाहिँ फुलको माया देखेर।
माया मार्दिन।
अरू पनि पुरा गाउनु न त, पुरै गाउनु न त, म त भिडियो खिच्दै है।
गाउन धेरै मन थियो, सुनिदिने मान्छे छैन।
रेफ्री रेफ्री भाइ म सुनिदिन्छु।
फाइनल्ली मेरो खाजा सेट आयो। यो खाजा सेटको ब्युटी भनेको चाहिँ तरकारी आजको लागि मलाई लाग्यो, किनभने तरकारी भोको पेटमा यो मिठो तातो तरकारी खानुको मजै बेग्लै छ। अब यहाँनिर बाँडीचुँडी गरेर खाउँ, रात पर्दैछ। अनि तरकारी मैले कति खाएँ खुसी खुसी भने हेर्नु होला, मैले पुरै बोलै सकाइदिएँ। खासै बाहिर गएर यसरी झोलिलो अथवा यसरी तरकारी सरकारी नखाने मान्छे, तर आज चाहिँ भोकले, भोक मिठो कि भोजन मिठो भन्छन्, सो भोक अफकोर्स भोक मिठो होइन। बाँकी कुराहरू खाँदैछु। मनमा यो पनि छ कि आज रात परिसक्यो, कहिले घर पुग्नु। अनि उहाँहरूको कुरा पनि सुन्दैछु। उहाँहरू जति पनि हुनुहुन्छ भाइहरू सरहरू, उहाँ गुरुहरू सबै उहाँहरू अर्गनाइजर हो। आजको प्रोग्राम ओभरअल राम्रो भयो, तर मैले आफैलाई इभ्यालुएसन गर्दाखेरि चाहिँ अब यति लामो टाइमपछि भोइस नै गायब भएको मान्छे होइन स्टेजमा जाँदाखेरि चाहिँ कस्तो पर्फर्मेन्स भयो, आफूले आफूलाई सेल्फ इभ्यालुएसन गर्दाखेरि चाहिँ 19-20 भन्छ नि, अरू बेला चाहिँ 20 हुन्थ्यो भने आज 19 भयो अथवा 19.5 भयो। बिचबिचमा मलाई याद भइरहेको थियो म अलिकति मलाई गाह्रो भइरहेछ भनेर, बट एनिवेज अहिले त म धेरै ठिक भएँ, एकदम धेरै खुसी छु। अब त्यतातिर नसोचौँ, हामी खानातिर लागौँ अनि घर जानतिर लागौँ। यहाँ चाहिँ फिमेल सायद म एक्लै मात्रै छु, सबैजना सरहरू, गुरुहरू, भाइहरू, रेफ्रीहरू, जुरीहरू हुनुहुन्छ। सो म चाहिँ एक्लै उहाँहरूको कुरा सुन्दै, उता किन हेरिरहेछ बार बार भनेर उहाँहरूको कुरा सुनिरहेको छु। अनि बिचमा आएर मलाई रियलाइज भयो कि मेरो टाउको यति धेरै दुखिरहेछ, किनभने कपाल अघि मैले बाँधेको थिएँ। मैले चाहिँ कपाल बाँधेँ भने चाहिँ जिन्दगीमा यति धेरै टाउको दुख्छ, तपाईँहरू कतिजना रिलेट गर्नुहुन्छ I don't know, लास्टै टाउको दुख्छ। त्यही भएर यो कपाललाई टाइट मैले कसेको थिएँ, अब चाहिँ लुज कस्छु, किनभने छोड्ने मेरो अवस्था छैन, यति धेरै गर्मी छ। अनि उहाँ गुरुले चाहिँ मलाई मोमो पनि आछ खानुहोस् न भनेर दिँदै हुनुहुन्थ्यो। म अलरेडी फुल हुन आँटेको थिएँ। अघि जुन चाहिँ खाजा सेट थियो त्यो पनि हामीले हाफ हाफ गरेर खाएको थियौँ, तर पनि म फुल भएँ हुँदै थिएँ। अनि मोमो पनि आयो, नाइ पनि भन्न सकिनँ। अनि दुईवटा चाहिँ मैले लिएँ, तर मोमो मिठो रहेछ।
अब तपाईँहरू कतिजना रिलेट गर्नुहुन्छ थाहा छैन, मलाई चाहिँ भोक लाग्यो भने यस्तो धेरै टाउको दुख्छ कि यति धेरै टाउको दुख्छ, म फेन्ट पनि हुन सक्छु। त्यसपछि मलाई एकदम गाह्रो हुन्छ। त्यही भएर म भोकसँग चाहिँ एकदमै धेरै डर लाग्छ। खाने टाइम नै भएन, नेभर माइन्ड।
भयो भयो।
ए, म त विवाह दर्ता भन्नु।
ए, त्यहाँ उ गरेर आएर। अब यो मान्छेले पनि बिहे नगरिकन विवाह दर्ता पाउने भयो। अब हामी पनि कति पावरफुल भन्ने कुरो त्यहाँ
भोलि म कमेन्ट गर्छु। कमेन्ट गर्छु।
ड्राइभर र मैले को बेला
वज्रबाराही मन्दिर, हामीले खाजा खाएको त्यहाँनिर। अब घर जाने। Thank you so much. Bye. रात पऱ्यो। Bye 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 bye.
Finally म चाहिँ घर आइपुगेँ। सावर गरेर एकदम फ्रेस भइसकेँ। म तपाईँहरूलाई दुईवटा कुरा भन्छु जाँदा जाँदै। एउटा चाहिँ म घर आइपुग्दाखेरि पनि यो हाम्रो एरियामा बत्ती थिएन। गुड। अर्को कुरा चाहिँ यो टोकन अफ लभ मैले किन देखाइरहेको छु तपाईँहरूलाई भने यो भित्र यो पानी जस्तो छ नि, यो प्लास्टिकभित्र पुरै पानी भइरहेछ। यहाँ पानी होइन, यो दिनभरि घाममा बसेको यो बिचरा अनि पसिना हो यो उसको है। Anyways, thank you so much for watching my video. See you in the next video. Please take care of yourself. Bye bye.